अहिले तिमीहरू कति चलाउन सक्छौ, चलाओ चलाओ जनता, म पनि तिमीहरूको हेर्छु भनेर राजाले यति उ गरेर हिम्मत गरे।
अनि त्यो बुढो मान्छेले चलाउन सक्छ नि त। अब यत्र युवाहरू आइसके, 35-36 वर्षका बालेन शाहहरू आइसके।
के बुढो मात्रै राजा होइन नि, युवाले गर्दैनन्। बालेन शाहले पनि अब गर्नुभयो भने लास्ट यही हो होइन, लास्ट यही हो बालेन शाहको पनि।
तपाईँहरूलाई चाहिँ अपेक्षा बालेन शाहले राजा ल्याइदिएला भनेर ढुक्क भएर भन्नुभयो होला।
होइन, हाम्रो राजा आफै आउनुहुन्छ, आफ्नै हाम्रो राजा कसैको उसमा जानु
कहिलेकाहीँ म विराटनगरतिर गएको बेलामा एयरपोर्टमा आउनुहुन्छ।
होइन, नागार्जुनबाट राति राति आउनुहुन्छ, बिहान 4 बजे जानुहुन्छ नागार्जुन।
जनताले राजा काम छैन भनेर
ए अरूले नदेखा बेला आउनुहुन्छ
बिहान बिहान बेलुका राजा आउनुहुन्छ, रात दरबारमा सुत्नुहुन्छ, बिहान 4 बजे नागार्जुन जानुहुन्छ हाम्रो राजा।
नागार्जुनको जङ्गलमा लगेर थन्काउनु भयो क्या। ए राजालाई एसआरएमको व्यवस्थापन गरिदिने तपाईँहरू।
रातिमा।
गर्ने नि, गर्ने किन यत्र भ्रष्टाचारी बन्ने?
भनेपछि
एउटा राजाले देश चल्ने ठाउँमा यत्र राजा पाल्ने हामी?
जनताको हेर्नु त,
त्यो तरुनी तरुनी देखेर आउने होला राजा त्यसो भए।
राति आउनुहुन्छ, तरुनीहरू हुन् कि बुढी हुन् कि के थाहा, अब राजालाई नै थाहा छ।
राति
राजा चाहिँ ल्याइ छाड्ने।
ल्याइ छाड्ने
अब तपाईँहरू राजा नल्याइकन माइती गर्ने नछाड्ने।
नछाड्ने हामी राजा नले किन सङ्घर्ष गर्ने भनेको त एकैजनाले हो, पृथ्वीनारायण शाहले एक्लै गर्नुभएको
अनि तपाईँहरू दुई तिनजना बसेर राजा आउँछन् त। अनि जनताले नि
कहाँ एक्लै हुन्छ,
र पृथ्वीनारायण शाहले
पत्ताएनन्।
कहाँ एक्लै हुन्छ? उहाँ कति फौजहरू थिए,
एक्लै गर्नुभएको।
सुन्नु त,
फौजै फौज थियो साथमा।
त्यो त आएका नि पछि, राजा आएपछि त यी जनता चारतिर भाँडिएका जनता त आइहाल्छन् नि, भोलि खाइराखेको उता कहाँ छोड्छन्?
जनताले सुन्नु न, जनताले पत्ताएनन् क्या राजालाई। राजावादीहरू भोट माग्न नै आए, जनताले एक भोट नो भोट गरेर पठाए। राजा चाहने भए त लाखौँ भोट आएर राजा ल्याइहाल्थे नि। जनताले पत्ताका छैनन्।
राजालाई भोट चाहिँदैन, राजा भोट पाउनुहुन्न, राजालाई भोट चाहिँदैन, शासन मात्रै।
तपाईँले नै हाल्नु भएन, तपाईँले नै भोट हाल्नु भएन। शासन मात्रै चाहियो राजालाई। अनि चाहिँ कमल थापा नि राजै भनिरहेछन्, राजेन्द्र लिङ्गदेन राजा,
उनीहरू त देशद्रोही हुन्, उनीहरू त देशद्रोही हो,
कमल थापाहरू, राजेन्द्र लिङ्गदेनहरू, दुर्गा प्रसादहरू देश थोरै हो।
देशद्रोही, देशद्रोही।
कसरी ठ्याक्कै भन्दिनँ।
कमल थापाले लगेर चितवनमा लगेर गाई खोला पोखरीमा हाल्नुभयो कमल थापाले।
कसले?
कहिले
ए त्यो झन्डा
के को गाई नै हालिदिनु भयो त आज, किन झन्डा?
झन्डा हाल्यो होला।
अब त्यो त पैसा पाइएन, झन्डा नि हालिदिनु होला, के के हालिदिनु भयो के? हाम्रो राजा त त्यही डरले त आज बस्नु भएको छ नि, उ त सतर्क भयो।
राजाको हन्डी खानु भएको छ कि क्या यहाँ रोक्दिन?
जनताले राजा काम नलाग्ने भएर जनताको काम नगरेर नागार्जुनको जङ्गलमा लगेर जनताले थन्काइदिए।
जनता काम नलाग्ने भएर, जनता काम नलाग्ने भएर राजाले नारायणहिटी छोडेर नागार्जुन जानुभएको। जनताले के के गर्दो रहेछन् हेरौँ भनेर